बिहान बिहान यस्तो छ है, सलक्कै पानी परिरहेको छ। बिहान बिहान फ्रेस हुनु लाग्छ है, दाँत माझेर पानी परिरहेको छ बाहिर। यसलाई नमस्ते, मेरो किचनमा हार्दिक स्वागत छ। आज नास्ता आज दिन पनि सुरुवात भइसकेको छ। बिहानको लगभग 5 बजी उठेको, अहिले 5 बजेर 40 मिनट भइरहेको छ र बिहान जस्तै पानी परिरहेको छ क्या, यस्तो पानी परिरहेको छ। फ्रेस भइहाल्यो अहिले बिहान हो। यस्तो छ कि बाहिरको हाल 6 बज्नु लाग्यो हाल यस्तो छ। बिहान बिहान चाहिँ म चाहिँ दुध लिएर हिँडिरहेको छु कि बाल्टी देखिहाल्नु भयो होला क्या। बिहान बिहान यस्तो छ ताल बाटो पनि चिप्लो छ, अब वहीँ दारी गएपछि भेट्नु है, नत्र त लोपिन्छ। यस्तो छ यो बाटो चिप्लो, यस्तो चिप्लो छ। म चाहिँ अहिले दुध खनाएर बसिरहेको छु। उता त कति लामो लाइन छ क्या, अहिले पछि देखाउँछु कति लामो लाइन छ। हो त्यत्रो लाइन छ हो। म चाहिँ आउने बित्तिकै पालो पाइहाल्ने खाली रहेछ र अनि आउने बित्तिकै पालो पारेर अनि दुध खनाएर बसिरहेको छु अहिले। अहिले म चाहिँ चोकमा छु, जयमिर चोकमा। यो पानी बिदा हुन्छ र अनि घर जाउँला भनेको के के हुने, झन् दर्किँदै दर्किँदै गएको झन्। यस्तो छ माहौल अहिलेको। 6 बजेर 12 मिनट गयो, माहौल यस्तो छ। जति माथि आउँछु त्यति ठुलो पानी परिरहेको छ क्या आज फेरि। हिजो अस्ति त पानी परेको थिएन बिहान बिहान, आज त बिहानदेखि सुरुवात गरिरहेछ। बिहान बिहान कति मजाले पहिरो कराउँथ्यो, मृग देखिन्थ्यो, आज त्यही पनि देखेन। बिहान बिहानको हालत यस्तो छ है। अब घर जाने, चिया खाने, अनि त्यसपछि फेरि भेट्ने। फाइनली म चाहिँ घर आइपुगेको छु लगभग बाहिरबाट। अनि कति बज्यो भने 6 बजेर 29 मिनट भइसकेको छ। अहिले चाहिँ म चाहिँ चिया पाक्दैछ यतापट्टि। आइज ल। आज दिउँसभरि झरी लाउँछ जस्तो लागिरहेको छ, यस्तो झरी लाग्यो, यस्तो झरी लाग्यो बिहानदेखि परेको खत्तम भइरहेको छ अहिले। अल्छी लागिरहेको छ। चिया खाएँ अरे, अघि देखाइहालेँ। यस्तो छ है मौसम। बस्दा बस्दा चाहिँ लगभग 2 घन्टा परेछु, त्यसपछि अनि उठेर हिँडिरहेको छु अहिले। यस्तो झ्याउ लागिरहेको छ, बाहिर यसो घुम्छु अनि त्यसपछि आउँछु। अघि पानी परिरहेको थियो, अहिले त कति पनि परेको छैन क्या। यस्तो छ मौसम है। परिवारलाई चामल हाल्दै त्यो पनि खाइसकेछन् र मौसमको ताल यस्तो छ। म चाहिँ एकचोटि मौरी हेर्न जान्छु भनेर हिँडिरहेको छु कि धेरै भयो मौरी नहेरेको, आज मौरी हेर्छु। आज शुक्रबार नै हो, त्यही भएर। तरकारी नै उम्रिसकेको छ, यस्तो छ, सबै उम्रिसकेको छ। अब यसमा थाँक्रा हाल्न बाँकी रह्यो। अब म चाहिँ अहिले क्लास जान लाग्यो। यस्तो पानी परेछ है, यस्तो गर्छ। म चाहिँ रेडी हुन लाग्छ, रेनकोट ओर्छु अनि त्यसपछि निस्किन्छु। रोज्नुभन्दा रेनकोट जान्छु कि पनि खै त अक्कुरको बस्नु सजिलो हुन्छ है। अब फाइनल्ली म चाहिँ क्लासबाट निस्किरहेको छु। क्लासबाट निस्केर अब तरकारी लिन जाने क्या, भोलिको लागि तरकारी लिन जान्छ। के के ल्याउँछ अब उता एकछिन थाहा हुन्छ। अब बाहिर घाम लागेको छैन, एसीमा बसेको भएर होला नि यस्तो गर्मी भयो जस्तो भएछ, तातो भयो जस्तो भएछ। अब म चाहिँ तरकारी लिन जान्छु अब सिधै। अब म चाहिँ अहिले घर आइपुगेँ। लगभग कति बज्यो भन्दाखेरि 2 बजेर 29 मिनट भइसक्यो। यहाँ आएकोमा 2 बजेर 10 मिनट 10 मिनट यताउता गर्दा गएँ। कसरी भिडियो बनाउनु कसरी के गर्नु थाहै छैन, त्यही भएर हेरौँ अब के कस्तो हुन्छ। अब खाजा बनाउनु आउँछ मैले, हेरौँ के खाजा आउँछ। म खाजा पाकेर बोलाउनु भयो, अब खाजा खान। ए, कस्तो भयो आज? भाषण त मिठो मिठो आइछ त। आइछ, मिठो मिठो आइछ। कुन मलाई हो त? पकाउन पनि सजिलो भयो है, बत्ती गएर पो है। अब मिठो हो त। आज दिउँसो पानी पर्न सक्ने हो, उता नि परेछ, त्यता परेको छैन, यता परिरहेको छ पछाडि हो।